82 भदौ 24देखि 26 गतेसम्म फिलिपिन्सको मनिलामा आयोजना हुने Ministerial Round Table Session during the Asia Pacific Regional Road Safety कन्फरेन्समा सहभागी हुन माननीय भौतिक तथा यातायात मन्त्री श्री देवेन्द्र दाहाललाई स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। 11औँ निर्णय छ रक्षा मन्त्रालयको प्रस्तावको नेपाली सेनाका एकजना उपरथीको वैदेशिक भ्रमण स्वीकृत गर्ने र एकजना सहायक रथीको पदावधि थप गर्ने निर्णय पनि भएको छ। 12औँ निर्णय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको अन्तर्गतको छ। स्कुल मिल्स कोअलिसनको आयोजनामा ब्राजिलको फोर्टालेजामा 2082 असोज 2देखि 3 गतेसम्म आयोजना हुने Second Global Summit of the School Meals कोअलिसनमा सहभागी हुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिवलाई स्वीकृति प्रदान गर्ने। यो भनेको चाहिँ विद्यालयमा चाहिँ खाजा चाहिँ दिने जुन चलन छ, त्यसको एउटा स्कुल मिल्स कोअलिसन भन्ने संस्था छ, त्यसको आयोजनामा ब्राजिलको फोर्टालेजामा हुने कार्यक्रममा सहभागी हुन चाहिँ पठाउने निर्णय गरेको हो। तेस्रो चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको प्रस्तावको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत स्थानीय तहमा रहेका रोजगार सेवा केन्द्र, राष्ट्रिय व्यवसायिक प्रशिक्षण प्रतिष्ठान भैँसेपाटी पहिलो, व्यवसायिक प्रशिक्षण केन्द्र बुटवल दोस्रो र व्यवसायिक प्रशिक्षण केन्द्र इटहरी तेस्रो, यो तीनवटा संस्थाको लागि आर्थिक वर्ष 2082-83मा आवश्यक पर्ने अधिकृत स्तरका 725 अस्थायी दरबन्दी स्वीकृत गर्ने प्रस्ताव चाहिँ हामीले स्वीकृत गरेका छौँ। चौधौँ निर्णय छ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावको 2082 असोज 7देखि 17 गतेसम्म क्यानाडाको मोन्ट्रियलमा आयोजना हुने इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन आइकाओको 42nd session of the एसेम्ब्लीमा सहभागी हुन माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीलाई स्वीकृति प्रदान गरिन्छ। आइकाओको हेडक्वार्टर चाहिँ क्यानाडाको मोन्ट्रियलमा रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसैको चाहिँ जेनरल एसेम्ब्लीमा भाग लिन जाने हो। 15, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको एउटा प्रस्ताव छ। राष्ट्रिय समाचार समितिको रिक्त महाप्रबन्धक पदमा श्री सन्दीप राई पाँचथरलाई नियुक्ति गर्ने निर्णय भएको छ। 16औँ निर्णय छ सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत बाधा अड्काउ फुकाउ आदेश जारी गर्ने र सेवा प्रदायक मार्फत सार्वजनिक पूर्वाधारको सञ्चालन व्यवस्थापन र मर्मत सेवा खरिद गर्ने सम्बन्धी निर्देशिका 2082 स्वीकृति गर्ने निर्णय गरेको छ। 17औँ निर्णय छ नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने, कार भ्यानहरूको काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनी बस ट्रकको काठमाडौँ आउँदा रु 115 र जाँदा रु 80, बस ट्रकको काठमाडौँ आउँदा रु 260 र जाँदा 200, भारी उपकरणको काठमाडौँ आउँदा 600 रु 600 र जाँदा रु 250। यो उपभोग दस्तुर सुरुङ मार्ग प्रयोग गरे बापत तोक्ने निर्णय गरेको छ। 18औँ निर्णय छ राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत भएको जानकारी दिन चाहन्छु।
ButwalToday.com। साझा विचार, ताजा समाचार।